खाम्री म सबैजनालाई आज चाहिँ अब आज 19 तारिक होला हौ। एकछिन त यहाँ क्यालेन्डर हेरौँ त। अप्रेल मे हो अहिले, मे 20 तारिक रहेछ आज, 20 तारिक बुधबार। आज चाहिँ म घरबाटै साह्रो हल्लिँदैछ कि सानो भिडियो गर्दै निस्किँदैछु है। केही क्लिप अब केही हाल्नु छैन अन्त गाउँमा, अन्त गाउँमै कौती मान्छे छैन भन्दा पनि हुन्छ गाउँमा। ओ यहाँनिर मैले कता गएछ हो, यहाँ माम पकाउँदैछु कुकुरको। यो पानी रहेछ, यो फिल्टरको पानी। के देखाउनु आज चाहिँ म यो खाने विचार छ यो दाल बनाएर चाहिँ हिउँदे सिमी हरिलोमा। तर यसलाई चाहिँ तपाईँहरूले एकखेप उमालेर फ्याँक्नुपर्छ नि, नभए मात्दा रहेछ है, हुँदैन। यत्तिकै यो उमालेर फ्याँकेर अन्त खानुपर्छ हो हरिलो। यहाँ हेर्नुहोस् हाम्रो स्विटी सुपारी साह्रो पनि छैन, दुध दुहुने बेला भइसकिसक्यो हो। ओ क्यामेरा उसको छेउमा आइपुग्यो मात्रै भाग्छ हो। अब बाख्रा पनि लाने हो। आज्ञा फेम्पे देखा, आज्ञाको फेम्पे देखा। सबै ठिकै छ नि। अन्त निदाले हेर्नुहोस् न, निदाले कस्तो ठुलो छ नि हाम्रो आज्ञाको। सबै मेरो जमिनको बन्डा चाहिँ यसलाई दिएको नि। आज्ञालाई कति माया गर्छु है। बै उयो स्ट्रेचिङ गरेको अरे आमामा, सबै जमिनको बन्डा दिएको नि। सबसे सिधा चाहिँ हाम्रो आज्ञा हो। अस्ति रङ्गिली गएको पछ्याएर पञ्चायत भवनसम्म तल अम्बासम्म। मलाई कम्ता टेन्सन हुँदैन हो घरबाट छोडेर जानु यिनीहरूलाई। अब हिजो लुगा त दुख्यो नि, अब बिहान पानी परेर टाटे पाउनु पर्यो अरे, अब फेरि धुनुपर्छ, फेरि सुकाउनुपर्छ। ओहो आपा के गर्दैछ? अब उसले जानेको त्यति हो नि, पाखेटा हल्लाउनु, उसलाई कराउनु हुँदैन, पाखेटा हल्लाइहाल्छ। राङ्का मलाई कहिले लाने भन्छ हो त। यो राङ्का बोय हो नि, राङ्का बोय। माथि मेरो आईलाई पुर्याउनु पर्ने छ। ए मुखमा पनि यहाँ कुनै किन ज्वरो आएर पनि जाति भएको हो कि के हो, दुख्दैछ। अस्ति चाहिँ यतापट्टि दुख्यो, यहाँ यता माथि, अहिले चाहिँ यतापट्टि दुख्दैछ। हेर्नुहोस् त टमाटर फलेको मेरो घरमा। इ नक्कलीहरू, इ टमाटर, यसलाई चाहिँ टमाटर भन्छ। मैला पानी राख्नु हुँदैन, यसलाई त स्ट्रबेरी जस्तो हुन्छ कि मसिनो मसिनो। पारेहरूले यही खान्छ नि, पारेहरूले अचारमा पिसेर। अचार राम्रो खायो भने विचार राम्रो हुन्छ भन्छ होइन। यस्तै छ एक्लो छोरीको के देखाउनु तपाईँहरूलाई। यी लुगा हिजो दोहोरो सुकाएको, अब बिहानै पानी परेर खतम। आपा बस्दै गर्नु नि यहाँ त बाथरुम त यहाँ खुल्ला गरिदिनुपर्छ। ऊ यहाँ अब यहाँ हग्छ पो त उसले, बाथरुममा पो हग्छ त आपा चाहिँ। ल हिँडै।
यहाँ हेर्नुहोस् तपाईँहरूले। बे नक्कली चाहिँ, नक्कलीलाई कति मन दुख्यो हो नक्कली। आमाले चाहिँ भाइ बहिनी जन्मिएको छ माथि मेरो ओछ्यानमा, पुरा मन दुख्यो। म उसलाई त आमाले माया गर्दैन नि अब हो, तर उसको खेल्ने साथीहरू पुरा आयो नि अब। बे नचल पो भन्छ त, नामै नक्कली राखेको नि, खम त राम्री छैन अन्त। अब घिउ खान्छ सुत्छ नक्कली चाहिँ। आमा चाहिँले चाहिँ छोराछोरी जन्मिएको छ कि भाइ बहिनी, रिसले हेर्न यहाँ बाहिर। यस्तो छ है एक्लो छोरीको घरमा चाहिँ। यहाँनिर चाहिँ बोरामा चाहिँ नि तपाईँहरूलाई ट्युमर स्युमर छ यहाँ दबाई राखेको छ मैले। यस्तो रहेछ नि, यो चाहिँ फुटाएर यसको घेरा खानुपर्छ कि चट्टै चट्टै हुन्छ है, चट्टै बटुलेर धोएर राखिदिएको। कसै जब बिचरा बिमारीहरू हुन्छ यहाँ कोही आएछ भने खाँदा हुन्छ, जङ्गरिलो छ भने त्यो सबै दबाई बस्तीमा छ नि, खोजेर खानु मान्दैन, खालि दबाई किनेर खान्छ। ए यो चाहिँ खानुपर्छ कि सुगरको बिमारले चट्टै। मलाई त सुगर पनि छैन फुगर पनि छैन हो। थाहा पाउँछ जानु अल is well. अब के गर्नु अब गाउँघरमा अब यस्तै छ है, के देखाउनु। अब म गएको बाख्रा लिएर जानु पर्यो, बाख्रा अघि नै भ्या गर्दैछ। तपाईँहरूलाई राम्रो चिज देखाउनु पऱ्यो। म तपाईँहरू उता जानुहोस्, उता उता जानुहोस् न हौ। यसलाई के भन्छ? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यहाँ बस ल, बस्दै गर। अन्त फुल फुल्छ, फुल भन्ने कति राम्रो चिज हो नि। अब म गट्ठे गट्ठे नै निकाल्छु है। के गर्दै? यतिको डोरी बाँधेन भने खाना हान। बोक्नु त दुईजनाले बुढी बोकेछ नि, अब के गर्नु, हान्छ अन्त भरे नानी मऱ्यो भने। ल आइज, कम here. ल चल। होइन के गरे त्यो आज्ञाको डोरी चाहिँ होइन। लु जा जा, फेम्पे ठुलो हौ यो त, त्यहाँदेखि भुँडी भएछ अन्त। भुँडी भएको छ भने ल कहाँ हालेछ ल उता तल पर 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 पर। ल हिँड्नुहोस्। होइन कहाँ हाल्छ फेरि? खै खत्तम। ल छिटै। होइन तिमीहरू उँधो जाने कि? ऊ आमा त्यहाँको हेर्नुहोस् कन्डो। ओइ यति मात्रै हो क्या? ल हिँड्नुहोस् तपाईँहरू, कराउँदै गर्नुपर्छ नि। तपाईँ बनेन भने बाख्राले पनि मान्दैन, गाईले पनि मान्दैन, अन्त तपाईँ बन्नुपर्छ। छिटो हिँड। होइन हिँड्ने कि? ल जा, त घाँस कम त पलाएको छैन नि, त्यसै आउँछ। म त 3 बजी नै बाँधिदिन्छु म त। यहाँ से हेलो हेलो भन्, यहाँ झिङ्गाले खाँदैछ टाउकोमा भन्। यो हो हिउँदोमा चाहिँ झिङ्गाहरू आउँदैन, बर्खा लागेपछि पुरा आउँछ। अब लुम्पी रोग पनि आउँछ अरे नि त। अलिक उता जा फ्याङले, ऊ बाख्रा गोठा लाग्ने। खोइ एकछिन यहाँ निकाल्नुपर्छ त। हत्तेरिका हत्तेरिका तैँलाई दाइ भन्। ल ओइ ओइ, म अहिले कुट्छु नि, छिटो हिँड्न। पर बाख्रा के भएछ? बाख्रा गोठाला चाहिँ पर पर हिँड। यस्तो छ है एक्लो छोरीको घरमा चाहिँ। यिनीहरूलाई ठट्टाइन भने त नि भ्याँ भ्याएर बुबु गर्छ, सरे कुदाउनुपर्छ हो। के गरे के गरे आज्ञालाई? उसको छोरा हो नि यो। हिँड उँधो उँधो, बाख्रा कता गयो? यता यता यता, कम यार। अरे यहाँ आइज न हौ, ऊ तल थुप्रो छ। आइज। होइन डन्ठा कता गएछ हौ? होइन त डन्ठा कता गएछ? बाख्रा कहाँ गयो? यता आइज। अरे होइन बोक्सिनी रहेछ है यो घरको। बाख्रा कहाँ गयो? तँ उँधो चर्ने कि? त्यो बाख्रा कहाँ गयो? कुट्नुपर्छ त, ठट्टाएन भने त यिनीहरूले त कहाँ मान्छ र। हेर त, उँधो तल तल उँधो। बाख्रा कहाँ गयो कि? यो के के आएछ नि? ल डन्ठाले हाल्दा भने बुक्लुकै लड्छ अन्त मान्छे। यस्तो छ अन्त जङ्गल अन्त। कता गयो बाख्रा? कहाँ गयो बाख्रा? ऊ तल पुगेछ। तँ यहाँ आउने कि? यस्तो छ है एक्लो छोरीको लाइफ चाहिँ। सुरुवाल पनि तान्दै गर्नुपर्छ, सुरुवाल फुस्केर तल पुग्छ। यिनीहरूले कम त कुदाउँछ मलाई। बाख्रा कहाँ गयो? यो बाख्रा गोठालो छोडेको नि मैले। अन्त बदमास बेसी गरेछ भने बेलुकामा दाना दिँदिनँ अन्त म। यता आउनुहोस्, कम here.
घाँस पुरा पलाएको छ नि, बौलाएको नि अब। चाहिँ बाख्राहरू कहाँ पुग्यो? अघि त त्यहाँ थियो त, होइन यहाँ आइज न। भन्नु चाहिँ छोड्नु हुँदैन नि। यहाँ एउटा मेरो जमिनमा एउटा पोस्ट छ कि, त्यहाँ बान्नुपर्छ यसलाई टर्निङ काटेर। बिजुलीको पोस्ट, बिजुलीको तार तार तार, फुर्सद भए ए हजार हजार भेट शनिबार। ल यहाँ बस्दै गर्छ। त्यो बाख्राहरू कहाँ गयो? एउटा त बाने है। यस्तो छ है मेरो जग्गा जमिन चाहिँ, ऊ पर बालुवा सुत्यो यस्तो यहाँ यी। कहाँ गयो? ऊ देख्नुभयो के हो कि केराको फेदमा के होइन भने त्यो अम्लिसोको नेग्रालाई रोपाउनु लागा अलिकति अम्लिसो खत्तम, सिधा अम्लिसोको फेदमा जान्छ हो। अब म गएर कुटेको पनि देखाउँछु ल तपाईँहरूलाई। बाख्रालाई नि कुट्नु त बेर्दैन नि, बाँधेर ठटाउनुपर्छ, डिसिप्लिन भन्दै। कता कता गयो? म आउँदैछ नि, म अन्त यहीँ छ अन्त। ऊ हेर्नुहोस् त, ऊ हेर्नुहोस् त, ऊ कुदाएर कुदाएर गर्छ मलाई त। के केरा बताएर रहेछ नि। माथि डन्ठा कता गर्छ? कम मैले एउटालाई चाहिँ बानिहाल्छु ल म। यता आउनु। घाँस कम्ता छैन, आमामामा खुट्टा बासिन्छ हौ घाँसमा हो। यहाँ बस्दै गर्नुहोस् है एकछिन भए पनि। कता हो? यसरी ठोक्नुपर्छ। ल ठोके त। अब अर्को छ यहाँ, अलिकति गाईलाई सरकारी घाँस रोपेको, यिनीहरूलाई कुट्नु पनि भएन, भुँडी बोकेको छ हो। तँ माथि हिँड्ने कि? यसरी लानुपर्छ। आइज है आइज। म घाँस कम्ता छैन नि। अब यहाँ ढुङ्गा खोज्नुपर्छ ठोक्नुलाई। खै नि यहाँ बस्न हौ। ढुङ्गा त अस्ति थुप्रो थियो नि। अब घाँस पलाएपछि ढुङ्गै पुरिँदो रहेछ। यहाँ आउने कि तिमीहरू? हाँ, कता गएछ ढुङ्गा?
छेउछेउमा राखेको थियो ढुङ्गा त, सब पुरेछ नि। हेर त घाँस, आम्मामा, अलिक माथि आइज। बर्खामा ए हिउँदोमा ढुङ्गै ढुङ्गा, बर्खामा छैन। रेनी सिजनमा त घाँस पलाएर अन्त ढुङ्गै भेट्दैन। भन्दै एउटा सानो ब्लग हालेको। Thank you for watching.